नमस्कार साथीहरू, आज असार 24 गते बुधबारको नेप्सेको अपडेट र एसकेएचएल सुपर खुदी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 24 अङ्कले बढेको नेप्से इन्डेक्स आज भने फेरि 30.09 अङ्कले घट्दै कारोबार रकम पनि हिजोको भन्दा बढी पर्दै 4 अरब 82 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले नराम्रोसँग लगानीकर्तालाई डुबाउँदै अगाडि बढिराखेको छ। यसरी लगातार किन बजार घटिराखेको छ, के बजार खरानी नै हुने हो त भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, अबको घटाइको सपोर्ट कतातिर देखिन्छ, कहाँबाट के भयो भने बजार फर्किन सक्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। र हाइड्रो पावर सेक्टर जो बजारको एउटा मुटु हो, मेरुदण्ड हो, त्यो सेक्टरको अवस्था कस्तो छ र त्यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट हाइड्रो पावर नयाँ आइपिओ जारी गरेको hydro power super Khudi hydro power company लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीले कति डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ, यसको टेक्निकल अवस्था के छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई केलाउँदा सिजनको महिना जुलाई अगस्त बजार पुरै फियरमा, बजार पुरै डाउन ट्रेन्डमा, बेरिस ट्रेन्डमा यो 20%मा पर्दछ। नेपालको सेयर बजारको इतिहासलाई पल्टाएर हेर्नुहुन्छ भने जुलाई अगस्तमा बजार 80% बढेको पाइन्छ, 20% मात्र घटेको पाइन्छ। यसपालि हाम्रो नेप्से इन्डेक्स 20%मा परेको जस्तो अवस्था बुझ्न सकिन्छ भन्ने कुरा राखिसके पछाडि आज नेप्से इन्डेक्स 1.13%ले घट्दै 2621.59 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्स, सबै सेक्टरहरू घटेका छन्, म्युचुअल फन्ड मात्रै बढेको छ। र आज सर्वाधिक पर्सेन्टेजले घट्ने सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टर रहेछ, होटल एन्ड टुरिज्म रहेछ, development, hydro, finance, non life, manufacturing, others, यो सबै सेक्टरहरू आज मजाले घटेको अवस्था देखियो भने आज यो debenture, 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 SO NRL, KSY, debenture, fund, यो फन्ड, डिबेन्चर, डिबेन्चर पुरै लगानीकर्ताहरू यो सेयर बजार निरन्तर रूपमा घटेको घटै घटेको घटै गर्दाखेरि बरु त्यहाँबाट ब्याज त आउँछ नि भनेर सेयर बेचेर डिबेन्चरतिर लागेको जस्तो अवस्था देख्न सकिन्छ। निरन्तर रूपमा टप गेनरमा र टप टर्नओभरमा डिबेन्चरहरू परिराखेको हुनाले कर्पोरेट हिजो हामीले विश्लेषण गरेका थियौँ, व्यापक बेचिएको छ यो साथीहरू भनेका थियौँ, आज व्यापक यसमा सेल आएछ। त्यसै गरी उपकार, त्यसै गरी यो साङ्घाड हाइड्रो सपोर्ट माइक्रो फाइनान्स, त्यसै गरी यो डिबेन्चर के यो खालङ्गा हाइड्रो, बुङ्गल प्योर, त्यसै गरी नारायणी, वाइएमएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा डिबेन्चर, डिबेन्चर, डिबेन्चर तिनवटा कम्पनी त टप थ्रीमा परेर रहेछ। एकेजिसिएल debenture, debenture, NRN debenture, debenture. नेपालको सेयर बजारको इतिहासमा टप 10 कम्पनीमा 1, 2, 3, 4, 5, 6, 7वटा कम्पनी त डिबेन्चरकै मात्रै परेको यो पहिलोचोटि होला जस्तो लाग्दछ। यसरी डिबेन्चरमा लगानीकर्ताहरू डाइभर्ट भएको अवस्था देख्न सकिन्छ भने आज डिबेन्चरै टप टर्नओभर नम्बरको 1 नम्बरमा परेको रहेछ। 2 अरबभन्दा माथि त आज डिबेन्चरको कारोबार रह्यो। अब आज कारोबार रकम बढ्नुको प्रमुख कारण डिबेन्चरमा 2 अरबभन्दा माथिको कारोबार रहेछ, हाइड्रोमा 1 अरबभन्दा माथि, अरू म्यानुफ्याक्चरिङ, कमर्सियल लगायतका सेक्टरहरू आज टप टर्नओभरको टप सेक्टरमा पर्दो रहेछ। नेप्से कन्ट्रिब्युटरमा एसओआई, मुक्तिनाथ, मेरो, युएमएचएल लगायतका कम्पनी रहेछन् भने एनआरआइसी आज बजार घटाउने, सोल, ग्लोबल I corporate, इबिएल लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भने आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज नेप्से इन्डेक्स 1.13%ले घट्दै 30.09 अङ्कले घट्दै भयङ्कर ठुलो अङ्कले घटेर बजारमा तहस नहस पार्दै एउटा सपोर्ट जोनमै छ अझ नेप्से। हामीले यसभन्दा अगाडि धेरैचोटि भन्यौँ 2575देखि 2615को लेभल एउटा सपोर्ट जोन हुनसक्छ भनेर। आज लो आउँदा कतिसम्म आएछ भन्दा 2610.33सम्म लो झरेको रहेछ आज।
अब हामीले एउटा मात्रै आशाको केन्द्र यही लेभल हो। अबको सपोर्ट भनेको 2575 देखि 2615 को सपोर्ट हो। अब हिजो मैले भनेको थिएँ मौद्रिक नीति राम्रो आउँछ भन्ने नाममा बढाएर दुनियाँलाई टोपी लगाइएछ कि भनेर। आज हेर्नुहोस् त बजार हिजोको बढाइभन्दा आजको घटाइ ठुलो अङ्कको छ। यसरी बजार घटेको छ आज र लास्टमा हल्का फर्किएको पनि छ, किन भन्दा सपोर्ट जोनबाट एउटा साइकोलोजी के पर्यो त अन्त लगानीकर्तालाई, ए यो त मजबुत सपोर्ट जोनमै आयो, अब त किन्ने हो कि भनेर लास्ट घन्टामा किनेका हुन् कि जस्तो अवस्था देखिन्छ। लोवर स्याडो भएको क्यान्डल छ, बेरिस क्यान्डल छ र यो सपोर्ट जोन यहाँ पनि यहीँबाट दुईटा क्यान्डल बनाएर लगभग ट्विजर बटम लगाएर फर्किएको थियो। यहाँ तिनवटा क्यान्डलले सपोर्ट लिएका थिए, यहाँ धेरै क्यान्डलको सपोर्ट रेसिस्टेन्स छ, यतातिर सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यति यति लामो सपोर्टको यात्रा छ नि यो लेभल। त्यही भएर यो लेभल अलिकति मजबुत सपोर्ट छ कि भनेर हामीले बार बार भनेका छौँ। यदि यो लेभललाई पनि तोड्यो, असार मसान्तरको प्रेसर पछाडि पनि बजार घट्यो, साउन लागेपछि पनि बजार घट्यो भने बजार पुरै खरानी हुने अवस्था देखिँदैछ। किन भन्दा त्यस पछाडि घटाइ भनेको 2470तिर झर्ने हो। यसलाई तोडेर झर्यो भने करिब 100 अङ्कले फेरि बजार झर्छ। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस एक्सनले विश्लेषण गर्दा देखिन्छ। 2660 भन्दा माथि नजाँदासम्म बजार माथि जान्छ भनेर भन्न सकिन्न। अझ यो क्यान्डल थियो नि जुन 2673 भने लगभग 2675 भन्दा माथि क्लोजिङ दिनु पर्यो बजारले, अनि बल्ल बजार बढ्छ कि भनेर आशा गर्न सकिने एउटा ठाउँ रहन सक्छ। यस्तो अवस्था आजको बजारलाई प्राइस एक्सन र फेबोनासीबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम आज बढेको छ तर सेलिङको छ। यही हामीले भनेका थियौँ सुपर ट्रेन्डको लाइन यहीँ सुतेको छ, त्यही भएर यो अलिक स्ट्रङ रेसिस्टेन्ट बनिराखेको छ। पिभोट पनि त्यहीँ सुतेको छ। एमए 200 दिनको लाइन, इएमए 200 दिनको लाइन त्यतैतिर छ। अब यो सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि यसले सपोर्ट चाहिँ कता देखायो त भन्दाखेरि 2605तिर यसले सपोर्ट देखाउँदै गरेको अवस्था देखिन्छ। त्यसै गरी यो ट्रेन्ड लाइन यस्तो प्रकारको छ। डाउ थ्योरीको रुल्स अनुसार यसले लोवर लो लोवर लो बनायो। हेर्नुहोस् त, इतिहासमा पहिलोचोटि यहाँसम्म हायर लो हायर लो बनाएको अहिले लोवर लो बनाइदियो। यता लोवर लो त लोवर हाई त पहिल्यैदेखि बनिराखेको थियो, यहीँदेखि बनिराखेको थियो, तर लोवर हाई बनाएको, लोवर लो बनाएको थिएन। यसपालि लोवर लो पनि बनाइसक्यो। यसरी बजार पुरै बेरिस ट्रेन्डबाट गुज्रेको अवस्था देख्न सकिन्छ भन्ने कुरा मैले राखेँ। एसएमसीबाट हेर्दाखेरि 2400मा आउनेले देखाइराखेको छ भन्ने कुरा यो नेप्से ट्रेडिङबाट तपाईँलाई जानकारी गराइसकेपछि नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्ने भने प्राइसिङमा जानुहोस्। यी विभिन्न प्याकेजहरू छन्, यी सस्ताभन्दा पनि तपाईँको लागि इलाइट भन्ने प्याकेज एकदमै इयरली प्याकेज हो, राम्रो छ। 29,979 यसको इयरली चार्ज छ, तर हाम्रो कोड प्रयोग गर्नुभयो, के कोड भन्नुहुन्छ भने RAJUPOUDEL Paudel भन्ने कोड हानेर जानुभयो भने तपाईँले 7,500 छुट पाउनुहुन्छ। 29,979को 22,479मा पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि ई सेवा आइपिएस खल्तीबाट तपाईँले पे गर्न सक्नुहुन्छ। बलिन्जर ब्यान्डबाट हेर्दा बजार पुरै बेरिस ट्रेन्डमा छ, किन भन्दा बलिन्जर ब्यान्ड तलै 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 गइराखेको छ। फेरि आज मजाको बेरिस क्यान्डल बनाएर लोवर ब्यान्डतिर आउन सुरु गर्यो फेरि क्यान्डलले है। यसबाट पनि बजार पुरै बेरिस ट्रेन्डमा छ, भोल्युम बढेको छ, सेलिङको छ भोल्युम। बजार घट्दा भोल्युम बढ्छ भने त्यो खतरा हो भनेर हामीले भनेका छौँ। भोल्युम बढेको छ, बजार घटेको छ, एकदमै डेन्जर हो। अझ यो भोल्युम बढाएको कारण डेबेन्चर रहेछ भनेर अगाडि नै हामीले भन्यौँ। 4 अरब 82 करोडको भोल्युम छ, जबकि हिजो 4.40को भोल्युम थियो, लगभग 40-42 करोडभन्दा बढीको भोल्युम आज बढेको छ। हामीले हिजो भिडियोमा भनेका थियौँ अब आरएसएल एम प्याटर्न पो बनाउने हो कि, बनाइदियो आज एम प्याटर्न। एम प्याटर्न बनाउनु भनेको राम्रो होइन। यसभन्दा अगाडि आरएसआई कतिसम्म झरेको, 19.71सम्म झरेको थियो। अब बजारको घटाइ योभन्दा तल आयो, जस्तै यो आउँदाखेरि कति आएको थियो भन्दाखेरि यो आउँदाखेरि बजार आएको थियो तपाईँको लो आउँदाखेरि 2603। अब बजार चाहिँ 2575 आयो, तर आरएसआई चाहिँ यतिसम्म तल झरेन। आरएसआई अलि माथिबाटै फर्क्यो भने बल्ल बुलिस डाइभर्जन बन्छ आरएसआईमा, त्यो बेला बल्ल बाई सिग्नल दिएको हो कि भनेर हामीले भन्न सक्छौँ। तर अहिले एम प्याटर्न बनाएर आरएसआई झऱ्यो, एकदमै नकारात्मक। हामीले हिजो के भनेका थियौँ भन्दा यो एमएससीले बुलिस हुक के अरे बुलिस क्रसओभर गर्छ कि बेरिस हुक बनाउँछ भनेको आज बेरिस हुक बनाइदियो। ल खतराको कुरा। किन बेरिस हुक बनायो भन्दाखेरि यो एमएससीडी 12 डेज लाइनले यो सिग्नल लाइनलाई टच गरेर टङ किस गरेर झऱ्यो। यता चाहिँ बार पनि लामो बन्यो, हिजो छोटो बनेर अब बुलिस क्रसओभर गर्छ कि भन्ने अवस्थामा पुगेको बार आज लम्बियो हेर्नुहोस्। यसरी यसबाट पनि बजार फेरि नेगेटिभमा गयो। स्टोकेस्टिक आरएसआई 20 भन्दा माथि गएको थियो, फेरि बेरिस क्रसओभर गर्न तर्सियो, हेर्नुहोस् तल झुक्यो।
यसबाट पनि नेगेटिभ छ बजार। मनी फ्लो पनि फेरि तल जोकियो पनि नेगेटिभ छ। अब डिएमआई एडिएक्सबाट त पुरै बेरिसमा छ बजार, किन भन्दा डिएमआई माइनससँग एडिएक्सको लाइन माथि गइरहेछ, डिएमआई माइनस 20-25 भन्दा माथि छ, डिएमआई प्लस 20 भन्दा तल छ, तलैतिर जोगिरहेको छ। 10.6 60मा चाहिँ डिएमआई माइनस प्लस छ, डिएमआई माइनस कति छ 27.68मा छ, एडिएक्सको लाइन 40.78मा छ, पुरै बेरिस ट्रेन्डमा छ बजार, बजारको ट्रेन्ड पुरै स्ट्रङ बेरिसमा छ भन्ने कुरा डिएमआई एडिएक्सबाट तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। चार्टले जे देखाएको छ त्यही कुराहरू हामीले भनेका छौँ। अब सेयर किनेर बसेका साथीहरूलाई यस्तो कुरा भन्दा अलिक नमजा लाग्छ, सेयर बेचेका खुसी पनि हुन्छन्, त्यो सबैको चित्त बुझाउने यो एनालाइसिसबाट सम्भव छैन, तर चार्टले जे देखाएको छ त्यही भनेका छौँ। बाई सिग्नल आएपछि बाई आयो भनेर पनि भन्ने छौँ, सेल सिग्नल आएपछि सेल दियो है साथीहरू भनेर भनिराखेका छौँ। यस अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आफै निर्णय गर्न सक्ने बन्नको लागि AI chart, technical chart subscribe गर्ने हो भने हाम्रो कोड स्टक गुरु भन्ने कोड हानेर जानुहोस्, 10% यहाँ छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै एसकेएचएल भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल गर्न खोज्दैछौँ। 26 मेगावाटको यो हाइड्रो हो। कस्ट पर मेगावाट 20.69 करोड रहेछ। पेड अप क्यापिटल जम्मा 1 अरब 55 करोडको कम्पनी रहेछ र अहिले बजारमा कारोबार हुने भन्दा पनि पब्लिक सेयर 31 लाख 20% छ। यसमा पनि स्थानीयलाई दिएको सेयर र कर्मचारीलाई दिएको सेयर इन्क्लुडिङ छ। त्यही भएर यसको कारोबार हुने किता भनेको त्यही 20-25 लाख किता होला। 29/3/1मा चाहिँ यसको के खोल्दैछ भन्दा लकिङ खोल्दैछ। फन्डामेन्टलमा ज्यादै राम्रो छ यो कम्पनी। भर्खर आइपिओ जारी गरेको कम्पनी भए तापनि इपिएस 11.73 छ थर्ड क्वार्टरको, एनुलाइज 15.64 छ, डिस्ट्रिब्युटेबल इपिएस 15.64 छ, जुन कम्पनीले करिब 16% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर थर्ड क्वार्टरमै बसेको छ भनेपछि एकदमै राम्रो छ फन्डामेन्टलमा। रिटर्न इन एसेट 3.28 छ, आरओई पनि 8.49 छ, नेटवर्थ पनि 138 करिब 140तिरको नेटवर्थ छ, एकदम राम्रो छ। फन्डामेन्टलमा एकदम बेस्ट कम्पनी छ। भर्खर आइपिओ जारी गरेको कम्पनीको फन्डामेन्टल यति राम्रो हुनेको एकदमै राम्रो हो। ब्रोकरबाट हेर्नुहुन्छ भने आज 18ले किनेको रहेछ 31.7% र 62ले 12.7% बेचेको रहेछ। 74 26ले बाई गर्दा 62 42 57ले बेचेका रहेछन्। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ 1910 किता बाई, 3168 किता सेल, 3733 किता चाहिँ म्याचिङ रहेछ। बाई भन्दा पनि सेल र म्याचिङकै किता बढी रहेछ, किनभने समग्र नेप्से घटिराखेको छ, त्यसको असर यो कम्पनीमा पनि पऱ्यो, ब्लकमा कारोबार भएको छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 18ले आज बाई गरेको रहेछ। एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा सेल 80ले 6.92 गर्दा 18 र 62ले मजैले बाई गरेका रहेछन्। एकुमुलेसन भइराखेको रहेछ, किनभने फन्डामेन्टलिस्ट कम्पनी छ, बोनस दिन सक्ने अवस्था बनाएर बसेको छ, बोनस भाट्टै घोषणा गरिदिने कि भनेर दुईटा ब्रोकरले बाई गरिराखेका छन् भन्ने कुरा हाम्रो बुझाइ भयो। अब यस्ता कुराहरू बुझ्नको लागि, सिक्नको लागि तपाईँले यो चुकुल पनि सब्सक्राइब गर्ने योजना बनाउँदै हुनुहुन्छ, साथीहरू मिलेर सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यस्ता प्याकेजहरू काम छैन साथी हो। तपाईँहरूको लागि बेस्ट प्याकेज भनेका यी हुन्, diamond plus platinum without platinum, यो सबभन्दा बेस्ट प्याकेज भनेको यो हो। जुन प्याकेज तपाईँ 7जना मिलेर लिन सक्नुहुन्छ, 365 दिनको भ्यालिडिटी पिरियड हो। सबै फिचरहरू चुकुलमा भएका यसमा छन्। यसमा यो रेट 79,997 को रेटमा हाम्रो कोड आरएजेयु राजु GURU हानेर जानुभयो भने तपाईँले 25% छुट पाएर 74,997मा यो 7जना मिलेर सब्सक्राइब गर्न सक्नुहुन्छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि हाइड्रो सेक्टरले यो एउटा सपोर्ट जोनलाई तोड्न सुरु गर्यो। किन सुरु गर्यो भन्दा आज 3630देखि 3740मा एउटा सपोर्ट थियो, आज बन्द कतिमा दियो त भन्दा 3629.79 तोड्यो। तर यो तोडाइ चाहिँ फेक हो कि रियल हो भन्ने कुरा भोलिको क्यान्डलबाट निर्धारण हुन्छ। यता पनि तोडेको थियो, त्यस पछाडि बाउन्स ब्याक भएको थियो। भोलि यसै गरी बाउन्स ब्याक भयो भने यहीँबाट सपोर्ट ल्याला भनेर आशा गरौँ। यदि भोलि यो क्यान्डलको लो आज कति 3616 भन्दा तल गयो भने यसले ब्रेकडाउन गर्यो। अब यसको यात्रा भनेको 3360देखि 3450 है साथीहरू भन्नुपर्ने अवस्था आउँछ। बाई लिस्टमा ती तिनैवटा कम्पनी धेरै दिनदेखि देखिरहेछन्, सेल लिस्टमा चाहिँ 11 कम्पनी छन् भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हाल्नुहोस् र 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हाइड्रो पावरको त्यो पनि भर्खर आइपिओ जारी गरेको यो सुपर कुदिया हाइड्रोको फन्डामेन्टल बेस्ट रहेछ। अब टेक्निकल कस्तो छ भन्नुहुन्छ भने टेक्निकलमा अरू धेरै कम्पनीहरू, यो साना कम्पनी भर्खर आइपिओ जारी गरेका कम्पनीमा भीषण सेलिङ आउँदा यसमा सेल आएको छैन, यहीँ नाचिराखेको छ। हेर्नुहोस् त, 830देखि 885मा आउँछ, 955देखि 1000मा पुग्छ। आज कतिमा बन्द दियो यसले? आज दियो 910मा बन्द दियो, 891सम्म झरेको रहेछ, 971सम्म हाई पुगेको रहेछ। हेर्नुहोस् है, मजाको बेरिस क्यान्डल बनेको रहेछ, 15 अङ्कले घटेको रहेछ। हिजो 7 अङ्कले बढेको थियो, अस्ति 12ले घटेको थियो, त्योभन्दा अघिल्लो दिन 9 अङ्कले बढेको थियो, यता 14ले एक दिन बढ्ने एक दिन घट्ने एक दिन बढ्ने एक दिन घट्ने गरिराखेको छ। बढ्दाखेरि अलि लामा बेरिस क्यान्डल जस्तो परेको छ, तर त्यति ठुलो घटाइ छैन। एकदमै राम्रो यो कम्पनी, यहीँ एकुमुलेसन डिस्ट्रिब्युसन एकुमुलेसन डिस्ट्रिब्युसन भएको छ। 830 भन्दा तल नजाँदासम्म यो कम्पनीमा डराउनु पर्दैन। 830देखि 885को एरियामा आउँदा बाई गर्नुहोस्, 955देखि 1000को एरियामा आउँदाखेरि के गर्नुहोस् भन्दा सेल गर्ने अवस्था आयो, सेलिङ प्रेसर आयो भने बेच्नुहोस्। यसलाई ब्रेकआउट गर्यो भने त फेरि पहिलाको हाई हो, 1290देखि 1360सम्म पुग्न सक्ने सम्भावना यसको टेक्निकलबाट देखिन्छ। अब भोल्युम हेरौँ त, भोल्युम छैन, सेलको भोल्युम छैन आज। बरु हिजो बाईको बढी थियो, आज सेलको ठुलो क्यान्डल बने पनि त्यति आक्रामक सेल छैन, किन भन्दा बाई नै देखिएको छ। सुपर ट्रेन यहीँ सुतेर बसेको छ, यहाँदेखि यता लगातार सुपर ट्रेनमा सपोर्ट लिइरहेछ। त्यही भएर यो एरिया मजबुत के छ भन्दा 880मा सुपर ट्रेन सुतेर बसेको रहेछ। त्यसै गरी इएमए 50 दिनभन्दा माथि नै छ कि बजार माथि नै छ, तल भएछ। 19मा इएमए 50 रहेछ, 910मा चाहिँ आज क्लोजिङ दियो। इएमएलाई लगातार सपोर्ट बनाइराखेको अवस्था देखिन्छ। यस अवस्था यो स्मल हाइड्रो फन्डामेन्टलमा राम्रो, टेक्निकलमा पनि राम्रै अवस्था रहिराखेको कम्पनी सुपर खुदीको बारेमा जानकारी गराइसके पछाडि आजको नेप्सेको अवस्था, हाइड्रो सेक्टरको अवस्था, सुपर खुदी हाइड्रो पावर कम्पनीको टेक्निकल फन्डामेन्टल ब्रोकर एनालाइसिससँग सम्बन्धित जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञान अर्जन भयो, के लाभ भयो, के फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्ने कुराको अनुरोध गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।